सदस्य कमिटीहरू समेतको उपस्थितिमा हामीले पालिका अधिवेशनहरूको उद्घाटन र सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरेर ठुलो पार्टी पङ्क्तिलाई, पार्टीको होनहार ठुलो पङ्क्तिलाई हामीले वडादेखि लिएर पालिका कमिटीमा कामको जिम्मा र व्यवस्थापन गर्ने काममा बाँके नेकपा एमाले पार्टीले त्यो काम सकेको छ। यो हामी सबैको सफलता हो। यो कुरालाई म सगौरव आजका सम्पूर्ण अतिथि कमरेडहरू समक्ष सेयर गर्न चाहन्छु, प्रतिनिधि कमरेडहरू समक्ष पनि सेयर गर्न चाहन्छु। आज तलको अधिवेशनहरूको सहभागिता, तयारी र नेतृत्व चयनलाई हेर्दाखेरि सबै हिसाबले योग्य, सक्षम, समावेशी सबै खाले तल वडादेखि लिएर पालिकामा चाहिने कमरेडहरू, सिनियरभन्दा सिनियर कमरेडदेखि लिएर युवा, महिला र समावेशी र यहाँका सबै आदिवासी, मधेसी सबै कुरालाई ख्याल गरेर स्थानीय तहको नेतृत्व निर्माण गर्ने कुरामा बाँके नेकपा एमाले पार्टी सफल भइसकेको छ। यी सबै कामहरू सम्पन्न गरिसकेपछि आज हामी 9 जिल्ला अधिवेशनको हामी तयारीमा अगाडि बढेका छौँ। मलाई यी सबै कामको अभ्यास र अनुभवमा के विश्वास छ भने नेकपा एमालेको 9 बाँके जिल्ला अधिवेशनबाट पनि यो जिल्ला कमिटी र जिल्ला कमिटीको बन्ने नेतृत्व हामी सबै हिसाबले सौहार्द ढङ्गले सहमतिका साथ, उच्च एकताका साथ नयाँ नेतृत्व चयन गर्न हामी सक्छौँ भन्ने कुरामा मलाई विश्वास रहेको छ। यसको निम्ति मेरा सहकर्मी र सहयोद्धा कमरेडहरू, म यो जिल्लाको इन्चार्जको हैसियतमा बाँकेका सबै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र हाम्रा आदरणीय सल्लाहकार कमिटीका सबै आदरणीय अग्रज कमरेडहरू, यो जिल्लामा क्रियाशील सबै प्रदेश कमिटीका कमरेडहरूले आजको पार्टी कामको चुनौती र भोलिका सम्भावनालाई ख्याल गरेर भोलिका दिनमा हामीले मिसन 84लाई समेत ख्याल गरेर पार्टी निर्माण गर्ने हिसाबमा र कार्यकर्ता व्यवस्थापन गर्ने हिसाबमा हामीले कुनै व्यक्तिगत इच्छा, आकाङ्क्षा र आग्रह पूर्वाग्रह नराखेर सिङ्गो पार्टीको हितको निम्ति सबै नेता कार्यकर्ताको व्यवस्थापनको जिम्मेवारी बोधका साथ हामी एकजुट भयौँ भने, आफ्नो स्वार्थबाट अलिकति माथि उठेर सोच्यौँ भने, पार्टीको हितलाई ध्यान दियौँ भने हामी सर्वसम्मतिका साथ नेतृत्व चयन गर्न सक्छौँ भन्ने बाँके जिल्लाको इन्चार्जको हैसियतले सबै कामको अनुभव र अभ्यासमा मैले विश्वास लिएको छु। यसतर्फ सबै मेरा सहयोद्धा केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, अग्रज सल्लाहकार कमरेडहरू, सबै आदरणीय सिनियर कमरेडहरूदेखि लिएर प्रदेश कमिटीका कमरेडहरू र प्रतिनिधि कमरेडहरूले पनि यसमा विवेक पुर्याएर एकता एकताका साथ नेतृत्व चयन गर्ने कुरामा यहाँहरू सबैको सकारात्मक योगदान हुनेछ भन्ने कुरामा म विनम्रतापूर्वक प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यदि यो प्रयासमा हामीले कोसिस गर्दा गर्दा पनि यो प्रयास सर्वसम्मतिका साथ नेतृत्व चयन हामीले गर्न अलिक गाह्रो भयो भने हाम्रो पार्टीले विगत भूमिगत कालदेखि लामो समयदेखि उच्च प्रतिस्पर्धाबाट स्वच्छ र स्वस्थ ढङ्गले आन्तरिक प्रतिस्पर्धाबाट हामीले नेतृत्व चयन गर्ने कुरा पनि हामीले अभ्यास गर्दै आएको कुरा, यो कुनै त्यस्तो ठुलो नौलो कुरा होइन। यो परिस्थिति आएको खण्डमा सकभरको परिस्थिति आउने छैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु र आशा गर्न चाहन्छु। यो परिस्थिति आएको खण्डमा पनि मर्यादित ढङ्गले सबै हिसाबले पार्टी हितको निम्ति यहाँहरू सबै प्रतिनिधिले जिम्मेवारीपूर्वक नेतृत्वलाई मिलाउने कुरामा यहाँहरूको सकारात्मक योगदान हुनेछ। मैले के बुझिरहेको छु भने जिल्ला कमिटी, नयाँ जिल्ला कमिटी निर्माण गर्ने कुरामा यिनको विभिन्न समावेशी खुला सबै क्लस्टरहरूबाट सर्वसम्मतिका साथ नेतृत्व चयन गर्ने कुरा हामीले 22 गते नै प्रतिनिधि चुनावको मूलभूत कामलाई सम्पन्न गरिसकेका छौँ र हिजोसम्म आइपुग्दाखेरि हामी सबै सानातिना एकात्मक विवादलाई पनि हामीले टुङ्ग्याएका छौँ। र म यहाँ फेरि पनि स्मरण र सेयर गर्न चाहन्छु कि सबै जिल्लाभरिमा अत्यन्त सहभागितापूर्वक छलफलका साथ सबैको चाहिँ भावना, योग्यता, क्षमता कदर गरेर प्रतिनिधि चयन पनि हामीले सर्वसम्मत ढङ्गले चयन गरेको अवस्थामा जिल्ला कमिटीको नेतृत्व पनि सर्वसम्मत हुन्छ भन्ने कुरामा हामी सबैले विश्वास र अठोट लिएर हामी लाग्यौँ भने सर्वसम्मत ढङ्गले नेतृत्व चयनको कोसिस गरौँ र त्यो हुन नसक्दा प्रक्रियामा विलम्ब नगरेर हामी एउटा प्रतिस्पर्धा ढङ्गले जानेछौँ र यो यसरी गइरहँदा यो वा त्यो नाममा हामीले के छ त उम्मेदवारहरूले सबै हिसाबले आफ्नो एउटा प्रतिस्पर्धाबाट प्रतिनिधिको मन जितेर आउने कुरामा म बाँके इन्चार्जको हैसियतमा सबै केन्द्रीय।